के तपाईलाई थाहा छ ट्यालीमा केवल एक सेकेन्डमा आर्थिक वर्ष परिवर्तन गर्न सकिन्छ? विश्वास लागेन? त्यसो भए आउनुहोस्, यो भिडियो तपाईको लागि हो। सबै ट्याली युजरको लागि आजको भिडियो खास हुनेवाला छ। आज हामी आर्थिक वर्ष परिवर्तनको साथसाथै कम्पनी स्प्लिट किन गर्ने, कहिले गर्ने भन्ने सम्बन्धी सम्पूर्ण कुराको जानकारी लिनेछौँ। जहाँ पनि अर्थात् जुनसुकै देशमा पनि हिसाब किताब आर्थिक वर्ष अनुसार राख्ने गरिन्छ। जब आर्थिक वर्ष सकिन्छ तब नयाँ आर्थिक वर्षमा सिफ्ट हुनुपर्दछ। आर्थिक वर्ष भनेको के हो तपाईलाई थाहा छैन भने यसमा ठुलो कुरा केही पनि छैन। यो देश अनुसार फरक फरक हुन्छ। नेपालको केसमा भन्न सक्नुहुन्छ कि साउन 1 गतेदेखि अर्को वर्षको असाढ मसान्तसम्मको अवधिलाई एक आर्थिक वर्ष भनिन्छ। जस्तै 2078 साल श्रावण 1 गतेदेखि हाम्रो आर्थिक वर्ष 78-79 सुरु भएको थियो। 2079 साल श्रावण 1 गतेदेखि नयाँ आर्थिक वर्ष सुरु हुनेछ। त्यो हो 79-80 आर्थिक वर्ष। आउनुहोस् अब भिडियोलाई सुरु गरौँ। ओके, हामी ट्यालीलाई खोलिसकेका छौँ। अहिले करेन्ट पिरियड भनेर यहाँ हेर्न सक्नुहुन्छ 21-22, अर्थात् हाम्रो 78-79 सालमा चाहिँ अहिले हामी छौँ। हामीले इन्ट्री गर्नुपर्ने सबै काम इन्ट्री गऱ्यौँ। डिएसएसएसमा गएर मैले स्याम्पल मात्रै लिएको छु, 5वटामा इन्ट्री मैले यो आर्थिक वर्षमा गरेको छु। मानौँ हामी अब 79 साल श्रावण 1 गतेमा आइपुग्यौँ र हामीले आजको दिनमा कम्पनी स्प्लिट गर्नुपर्छ, अर्थात् नयाँ आर्थिक वर्षमा सिफ्ट हुनुपर्दछ। त्यसको लागि हामी के गर्दछौँ? ओके, पहिला तपाईँले के गर्नुहुन्थ्यो होला भन्दाखेरि कम्पनी इन्फोमा गएर स्प्लिट कम्पनी डाटा गर्नुहुन्थ्यो होला। सिलेक्ट कम्पनी गरेर नयाँ आर्थिक वर्ष 16/07/2022 र नयाँ आर्थिक वर्षका तीनवटा कम्पनी क्रिएट हुन्थ्यो। एउटा चालु कम्पनी, चलिरहेको कम्पनी, एउटा चाहिँ पुरानो आर्थिक वर्ष, एउटा नयाँ आर्थिक वर्ष भएर तीनवटा कम्पनी चाहिँ एउटाबाट दुईवटा कम्पनी थप हुने थियो। अब मैले तपाईँलाई नयाँ तरिका सिकाउँदैछु। यसको लागि एकदमै सजिलो, पिरियडमा जानुहोस्। सबैभन्दा पहिले गेटवे अफ ट्यालीमा, अन्त गएर हुँदैन, गेटवे अफ ट्यालीमा जानुहोस्, पिरियडमा जानुहोस् र लास्टमा इनमा गएर 21लाई 22 गरिदिनुहोस्, इनमा गएर 22लाई 23 गरिदिनुहोस्। यस, हामी 79-80 सालमा सिफ्ट भयौँ। एक सेकेन्डभन्दा बढी टाइम लाग्यो त साथीहरू? पक्कै पनि लागेन होला। अब हाम्रो ओपनिङ क्लोजिङ के भयो त भन्ने कन्फ्युज हुनसक्छ तपाईँहरूलाई। ओके, अब इन्ट्री चेक गरौँ। हाम्रो करेन्ट पिरियड चेक गर्न सक्नुहुन्छ, यहाँ 22 देखि 23 छ भनेको 79-80 साल भयो। डिएसएस गरेर हेर्छु मैले, यहाँ हेर्न सक्नुहुन्छ यहाँ कुनै पनि इन्ट्री छैन, मतलब हाम्रो नयाँ फ्रेस इयर सुरु भएको छ। जबसम्म मैले एउटा पनि यहाँ इन्ट्री गर्दिनँ तबसम्म यो आर्थिक वर्षमा टेम्पोररी मात्रै रहन्छ, भनेको फेरि तपाईँले खोलेर ओपन गर्दाखेरि पुरानो आर्थिक वर्षमा जान्छ। त्यही भएर एउटा इन्ट्री चाहिँ गरिदिइहालौँ। पेमेन्टमा गएर अब मैले एउटा नयाँ आर्थिक वर्षमा एउटा इन्ट्री गरिदिन्छु। क्यासमा गएर रिफ्रेसमेन्ट भनेर एउटा 100 रुपियाँको एउटा इन्ट्री गरिदिन्छु। अब हामी चाहिँ कम्प्लिटली 79 सालमा गएका छौँ। ओके, अब मैले हेर्छु डिस्प्ले एकाउन्ट लेजर क्यास भनेर हेर्छु। क्यासको लेजर हेरौँ। क्यासको लेजर हेर्दाखेरि हेर्न सक्नुहुन्छ हाम्रो पुरानो 83,900 क्यासको क्लोजिङ ब्यालेन्स थियो, त्यही हाम्रो ओपनिङ ब्यालेन्स भएर आएको छ र हाम्रो अहिले यो ब्यालेन्स 100 रुपियाँ अहिले क्रेडिट भएर 83,800 आएको छ। यसरी पिरियड चेन्ज गरेर चाहिँ हामीले आर्थिक वर्ष परिवर्तन गर्नुको फाइदा चाहिँ के हुन्छ भन्दाखेरि हामी पुरानो आर्थिक वर्षमा गएर पनि हामीले आफ्ना गर्नुपर्ने काम कुनै इन्ट्री छुटेको छ भने त्यो रेगुलर इन्ट्री सरह इन्ट्री गर्न हामी सक्छौँ र त्यो ओपनिङ क्लोजिङ अटोमेटिक मिलेर नै नयाँ आर्थिक वर्षमा आउँछ। जस्तो डिस्प्ले एकाउन्ट लेजर क्यासमा अब मलाई पुरानो आर्थिक वर्षको डाटा समेत चाहियो, लेजर हेर्नु पर्यो भने म अन्त कतै जानै पर्दैन। 16/07 देखि 2021, 2020 देखि 21 देखि नै इन 23 सम्मको मैले डाटा 15/07/23 सम्मको डाटा मैले दुई आर्थिक वर्षको एकैचोटि मैले यहाँ हेर्न सक्छु। सुरुदेखिको यो 78 साल 78-79 सालको हिसाब किताब पनि आयो अनि 79 साल 79-80 आर्थिक वर्षको हिसाब किताब पनि यहाँ हाम्रो एकै ठाउँ आयो। हामीले छुट्टै यदि स्प्लिट गरेको भए हाम्रो छुट्टै कम्पनीमा गएर हामीले हेर्नुपर्ने थियो लेजरलाई। ओके, अब हामीले यहाँबाट चाहिँ यो डाटाहरू एडिट चाहिँ गर्न सकिँदैन। ओके, यहाँ हेर्न सक्नुहुन्छ date can not be below the current period, किन भन्दाखेरि हामी यो आर्थिक वर्षमा छैनौँ, अहिले हामी यो आर्थिक वर्षमा छौँ, यो आर्थिक वर्षमा छौँ। यो आर्थिक वर्षको लागि चाहिँ मजाले एडिट गर्न सकिन्छ। यदि हामीलाई पुरानो डाटाहरू एडिट गर्नु पर्यो भने हामी सिम्पली के गर्छौँ भन्दा पिरियड चेन्ज गरिदिन्छौँ। पिरियडमा आर्थिक वर्ष इनमा गर्छौँ, इन्डमा गएर 21देखि इनमा गएर 22। अब गरौँ डिस्प्ले एकाउन्ट लेजर क्यास 16/07/2021 देखि को सबै डाटा हामीले यहाँ हेरौँ, 23सम्म नै हेरौँ। ओके, अब हामी यहाँ चाहिँ गएर एडिट गर्न सकिन्छ किनकि हामी यो आर्थिक वर्षमा छौँ, 78-79 आर्थिक वर्षमा छौँ। अब तर यो 79-80 आर्थिक वर्षको इन्ट्री यो जुन छ 79-80 79 4 महिना 3 गतेको यो इन्ट्री छ, यसलाई चाहिँ हामी एडिट गर्न सक्दैनौँ किनकि यो अहिले हामी यो आर्थिक वर्षमा छैनौँ। ट्यालीले जुन आर्थिक वर्षमा सिलेक्ट गरेको हुन्छ त्यही आर्थिक वर्षको मात्रै एडिट गर्न एक्सेस दिएको हुन्छ। यदि त्यो अर्को आर्थिक वर्षको डाटा एडिट गर्नुपर्ने छ भने त्यही आर्थिक वर्षमै गएर हामीले एडिट गर्नुपर्ने हुन्छ। अब हामी कम्पनी स्प्लिट कसरी गर्ने भन्ने सम्बन्धी हेर्नेछौँ। कम्पनी स्प्लिट डाटा कति बेला गर्ने? स्प्लिट डाटा त्यति बेला मात्रै गर्ने जब हाम्रो पुरानो आर्थिक वर्षको काम कम्प्लिटली सकिन्छ र हामीलाई त्यो पुरानो डाटाहरूसँग खासै सरोकार रहँदैन भने हामीले कम्पनी स्प्लिट गरेर चाहिँ अगाडि जान सकिन्छ। जस्तो कि कम्पनी किनबेच हुँदाखेरि चाहिँ अथवा त्यस्तो कुनै केसमा अथवा अडिट फाइनल भयो भने, एकचोटि अडिट फाइनल भयो भने त्यसको ओपनिङ हामीले नयाँ आर्थिक वर्षको चेन्ज गरिराख्नु पर्दैन। अडिट फाइनल भइसकेपछि त्यो नै फाइनल हुन्छ र हामी कम्पनी स्प्लिट गरेर चाहिँ अगाडि जान सकिन्छ। कम्पनी इन्फोमा गएर स्प्लिट कम्पनी डाटामा गएर सिलेक्ट कम्पनी गरेर हामी यसमा चाहिँ नयाँ आर्थिक वर्षको जुन आर्थिक वर्षदेखि हामीलाई डाटा चाहिने हो त्यो आर्थिक वर्षको सुरुको दिन हालिन्छ अथवा यहाँ हेर्न सक्नुहुन्छ भ्यालिड डेट्स भन्ने छ, यो लास्टको डेटलाई चाहिँ हामी यहाँ माथि हालिदिन सकिन्छ। बिचमा पनि हामी स्प्लिट गर्न सक्छौँ, जस्तो 6 महिनामा स्प्लिट गर्न सक्छौँ। स्प्लिट भनेको ठ्याक्कै यो डेटदेखि अगाडि एउटा कम्पनी क्रिएट हुन्छ, त्यो डेटदेखि पछाडि एउटा कम्पनी क्रिएट हुन्छ। यसरी चाहिँ हाम्रो दुईवटा थप कम्पनीहरू क्रिएट हुन्छन्। यदि हामीले रेगुलर कामहरू सकेको छैन भने तुरुन्त पिरियड चेन्ज गरेर काम गर्दै गर्ने र लास्टमा चाहिँ जब हिसाब किताब सबै कम्प्लिट हुन्छ तब मात्रै स्प्लिट गरेर चाहिँ राख्दाखेरि चाहिँ बेस्ट हुन्छ। तपाईँले एकैचोटि दुवै आर्थिक वर्ष पनि राख्न सक्नुहुन्छ। आर्थिक वर्ष राख्न कुनै लिमिट छैन। एकैचोटि तपाईँले दुवै कम्पनीको दुवै इयरको डाटा एकैचोटि इन्ट्री गर्नुपर्ने छ भने एकैचोटि तपाईँले दुवै सालको पनि राख्न सक्नुहुन्छ। जस्तो कि इनमा गएर 21देखि एकैचोटि 23 पनि राख्न सक्नुहुन्छ। यसले चाहिँ जुनसुकै इयरको डाटा चेन्ज गर्न सकिन्छ। डिस्प्ले एकाउन्ट लेजर क्यासमा जाउँ, मैले सुरुदेखि 16/07/2021 देखि छ। अब मैले यो पनि डाटा चेन्ज गर्न सक्छु, 94 यहाँ पनि यो पनि चेन्ज गर्न सक्छु र यो नयाँ आर्थिक वर्षको डाटा पनि एकैचोटि चेन्ज गर्न सक्छु। यो पनि काम लाग्न सक्छ तपाईँलाई कहिलेकाहीँ, किनकि मैले आर्थिक वर्ष दुई वर्षको पिरियडलाई नै मैले एक आर्थिक वर्ष मानिदिएँ सक्नुहुन्छ। त्यस्तै गरेर ब्यालेन्स सिटहरू पिएल पनि हेर्दाखेरि पनि अहिले त मैले केही राखेको छैन। यहाँ पिरियड चेक पिरियड कहिलेदेखि कहिलेसम्मको हेर्ने भनेर राख्न सक्नुहुन्छ। यहाँ पिरियडमा जहिले तपाईँले जति सिलेक्ट गर्नुहुन्छ, जति वर्षको सिलेक्ट गर्नुहुन्छ, तपाईँको पिएल पनि त्यति नै वर्षको यहाँ आइरहेको हुनसक्छ हुन्छ। जस्तो अहिले यहाँ 21देखि 22सम्मको आइरहेको छ। तपाईँले पिरियड F2मा गएर पिरियड राखेर चाहिँ तपाईँले त्यो त्यति 2 वर्ष 3 वर्ष जति टाइमको हो तपाईँले त्यो टाइमको पिएल हेर्न सक्नुहुन्छ। के तपाईँलाई यो आइडिया पहिलेदेखि थाहा थियो? थाहा थियो या थिएन? कमेन्ट बक्समा लेख्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।